यसलाई रोप्दैनन्, भुल्दै जान्छन् भनेर चाहिँ यो तुलसी को बोटको महत्त्व चाहिँ मलाई त्यस्तो लाग्यो। तुलसी रोप्ने, पूजा गर्ने, बिहा गरिदिने भन्ने कुरा नि त्यो उहिलेका हाम्रा पिता पुर्खाहरूले चाहिँ एउटा आइडिया लगाएको क्या, अब यो यति राम्रो औषधि पछि हाम्रा नानीहरूले चाहिँ यसलाई नचिनेर बेवास्ता गर्न सक्छन्, यो लोप हुन सक्छ भनेर यसको जगेर्नाको लागि, यसको संरक्षणको लागि यसलाई पूजा गर्नुपर्छ, यसको उयो गर्नुपर्छ भनेर एउटा त्यो पनि होला एउटा कारण। अनि अर्को कारण अब यो यति उपयोगी चिज होइन, यो तुलसी यो यति उपयोगी वनस्पति, यो चाहिँ भगवान् सरह नै हो। हामीलाई यसले जीवन दिन्छ, हामीलाई निमोनियाहरू हुँदा राम्रो हुन्छ, खाँदा अझै तपाईँलाई अक्सिजन दिन्छ, हाम्रो जीवन बचाउँछ भनेर एउटा भगवान्को रूपमा पूजा पनि गरेर तुलसीको पूजा भनेको होला। यति राम्रो कुरालाई हामी सबैले, राम्रो कुरालाई सबैले लिनुपर्छ। यो फलान ढिस्का ह्या त्यहाँ होइन, सिर्फ यो राम्रो कुरो हो, यति बुझ्ने हो, यो राम्रो कुरो हो लिने। फलाना ढिस्का त्यताबाट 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 आउने स्रोत जहीँ होस्, तर यो चिज राम्रो भनेपछि त्यसलाई हामीले सबैको फाइदाको लागि भनेपछि हामीले लिनुपर्छ होइन। अब गलत छ भने आउने स्रोत जहाँबाट होस्, गलत छ भने सकभर त्यो नलिने, त्यसको सकभर बन्दै गरिदिने, त्यसको मुहानै होइन, र त्यसलाई नभए सही ढङ्गले लिने, त्यसलाई गलत छ भने त्यसलाई त्याग्नै पर्छ, त्यसको सट्टामा सही ल्याउनुपर्छ। त्यस्तो चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ। साथीहरू, मेरो फुलहरू मैले अस्ति छाँटेर अहिले फेरि पानी आएर हुर्किँदैछ, यो मरेछ, त्यो फ्यालिदिन्छु सुको छैन होला, आफै जान्छ होला। यति राम्रो फुलहरू मेरो दिनभरिको मेरो चित्त बुझाउने ठाउँ यही हो। आफूलाई पनि त्यहाँबाट आनन्द महसुस हुन्छ। यो हेरो, यसको प्रगति हेरो। अनि यहाँ हेर्नुहोस् है, यस दुनियाँमा कति राम्रो राम्रो चिजहरू बनाएको छ नि। मान्छे त सर्वश्रेष्ठ प्राणी हो, तर अहिले मान्छे पनि अब त्यो मान्छेमा घमण्ड अलिक भयो भने, जानेर पनि घमण्डी भएन भने त्यो चाहिँ काम लाग्दो रहेछ। तपाईँ जान्ने हुनुहुन्छ, तपाईँ चाहिँ एकदमै घमण्डी हुनुभयो भने चाहिँ त्यो मेरो विचारमा त्यो जानेको अर्थ रहँदैन। जब हामी अरूलाई दुःखी बनाउनुलाई चाहिँ आफ्नो आएको कुराहरू होइन, आफूले जानेको कुरा प्रयोग गर्छौँ नि, त्यसको अर्थ रहँदैन। जसले जे भने पनि क्षणिक खुसी भए तापनि, क्षणिक रमाइलो भए तापनि, क्षणिक आफ्नो मान्छेले सुख पाए तापनि त्यो टिकाउ नै हुँदैन। गलत कुरा त टिकाउ हुँदै हुँदैन नि, किनभने गलत भनेको त हानि गर्ने चिज हो नि त। सही कुरा तपाईँले थोरै सुरुवात गर्नुहोस्, सही कुरा तपाईँको अहिले चाहिँ दुःख हुन्छ तपाईँलाई सही कुराले, तर कालान्तरमा त्यसले दिएको परिणाम बहुत सुखद हुन्छ। हामीले आफूले भोग्नु नपाए पनि होइन, शाखा सन्तान यो सृष्टि त रहिरहन्छ नि त, यो सृष्टि त यथावत रहन्छ होइन, आउने जाने क्रम आइन्छ गइन्छ, तर सृष्टि त यथावत रहन्छ। सृष्टि यथावत रहँदाखेरि त्यसमा हाम्रो शाखा सन्तान रहन्छन्, यो संसारका प्राणी रहन्छन् भने एउटा राम्रो कुरा दिएर किन नजाने? हामी किन यो सृष्टिलाई खलबलाएर होइन, विपरीत दिशामा लगेर होइन, कुबाटोमा लगेर अनि हाम्रो शाखा सन्तान अथवा मानव जगतमा एउटा नराम्रो सुरुवात छोडेर हामी किन जाने? त्यो खालको भावना हामी सबैले लिनुपर्छ जस्तो मलाई लाग्छ। सृष्टिमा नराम्रो तर्फले सृष्टि उत्पादनै भएको होइन, तर हाम्रो हामी अलि अति जान्ने मान्छे, हामी मान्छे अति जान्ने मान्छे भएर यस्तो भयो। जान्ने ठिकै हुन्छ, तर अति जान्ने चाहिँ अलिकति हुन्छ, कुपोषण हुन्छ। मलाई त्यस्तो लाग्छ, म हात धुन्छु। मेरो भित्रतिर हेर्नुहोस् है गाइस, म त यस्तो रोप्छु। मेरो बाहिरको बाटो पनि तपाईँलाई देखाउँछु आज चाहिँ। यो सर्ट भिडियो हो होइन। मेरो काली काली, यो काली बिचरा भात दिन्छु म, त्यही भएर यो बस्छ। तर कालीको हिरोहरू धेरै आउँछन् हौ। म कालीलाई भात पनि दिन्छु अलिकति, मैला दही र भात। त्यो काली बस्दै गरेर अब के गर्नु, माया लाग्छ। तर त धेर ल्याउँछस् नि त, धेरै ल्याउँदा पनि अब गाह्रो छ के। कान्छी माइली काली साइली फुल। यो जीवन तिम्रै हो। जीवनमा केही छैन, जीवनमा तपाईँ अरूलाई खुसी दिनुहोस्, आफू पनि खुसी रहनुहोस्। अनि नचाहिँदो कुरामा चाहिँ यस्तो गर्नुहोस् कि त्यो हुन्छ नि, लागिहाल्ने परिहाल्ने हो, परिहाल्ने हो। तर फेरि चाहिँदो कुरो अब त्यो फेरि त्यो बिनामित्तामा लाप्पा खेल्ने त्यस्तो चाहिँ होइन है। मेरो छोरीले घरदेखि छोडेछ। सागर बर्यो सुकेर गई जल। म छोटो छोटो भिडियो बनाइरहन्छु, तर मेरो सब्सक्राइब पनि बढ्दैन होइन। म नि घरमा बसी बसी के गर्नु हो, अलिअलि यसो भिडियो बनाउँछु, कालीलाई भात दिनु ल अनि भनेर मैले यसो मेरो पनि लाइक कमेन्ट सब्सक्राइब अब अर्को त ए बढिरहेको हुन्छ। म पनि यसो के गर्नु त्यसो बसेर, एउटा म पनि एउटा एक्टिभ महिलै हो, ममा पनि त कम छैन होला कि भनेर म फेरि जाँगर चलाउने गर्नुपर्छ भनेर अरूलाई पनि भन्ने र आफू पनि त्यस्तै मान्छे हो। त्यही भएर म कति ट्राई गर्छु, तर मेरो सब्सक्राइब्स एक बढ्छ, कस्तो खुसी लाग्छ फेरि नि एक बढ्यो भने। कसले चाहिँ एक पनि एक भए पनि कसले सब्सक्राइब गर्दैछ हौ भनेर कति खुसी लाग्छ। कस्तो ए एक सब्सक्राइब बढेछ भन्छ मान्छेहरूले चाहिँ कति लाख लाख दाइ, लाख लाख हजार भन्छन् है। म चाहिँ दाइ हो, त्यही भएर दाजुभाइले 100 रुपियाँ एक टुक्री गुलियो पिठो अमिलो छ भने फिर्ता भनेको थियो। अनि भन्छ होइन, कस्तो खुसी भएर सुनाउँछु एक सब्सक्राइबको भनेपछि म त्यो विषयमा पीडित होला जस्तो लाग्छ। यो अलिकति त्यसलाई दिनु पऱ्यो नि त कालीलाई, यो सुँगाइदिएर यो अलिअलि लगाइदिएर खान्छ। अर्कोलाई नि हाम्रो कान्छीलाई नि यहीसँग दिएको। दही भात चाहिँ फेरि मजाले खाँदा, दही कस्तो मिठो, दही भात त मजाले खाँदो रहेछ नि त फेरि डग्सहरूले। माया लाग्छ हौ। अब पहिला होइन, अब यो बिचरा त्यो कुकुरहरूले पहिला बाहिर अब मान्छेहरूले टोइलेट गर्थ्यो होइन, त्यस्तो खान्थ्यो। अब त्यो खाएर पनि जीवन त अलिकति बचाउँथ्यो नि त। अब के गर्नु त, कसैले भातहरू दिँदैन थियो। कुकुर पाल्ने चलन पनि हामी नेपालीहरूमा छैन। बरु पहाडतिर दिँदो रहेछ, सबैले पाल्छन्, भात एक गाँस दिन्छन् होइन। यता मधेसतिर बजार सहर बजारतिर त अलिकति रेबिज भइदिने डर पनि, उनीहरूको रोग धेरै कुराहरू छ। के गर्नु, सृष्टि यसरी नै। विकसित मुलुकतिर त अब यो जनावरहरूको सेफ रहेछ, यहाँ हाम्रो रुल्सै छ अरे, हाम्रोतिर छैन। के गर्नु, माया लाग्छ हौ, यहाँ आएर बस्छु, दिनै पर्छ। छोड छोड बाटोमा, म भात दिन आएको। लु छोड त कान्छो, ए छोड काली, काली म तँलाई दही र माम। काली उता छोड, मलाई बाटो छोड्दै उठ्न, उठ, यी माम दिन आएको, माम खा। अनि हट्दिनँ त फेरि यहाँबाट, तँ चाहिँ मलाई रिस नउठै फेरि म कसरी आउनु, म लड्दिनँ।
यहाँ म राखिदिन्छु। यो हाम्रो वालगे यो खान्छ, हिजो बेलुका दिएको यत्रो भुस्तिग्रे साथी ल्याएको रहेछ। यो चाहिँ अब छाउरी हो नि त, उसको पनि लभ होला नि त हो। मान्छे अब यस्तो हुन्छ, मन सबैको हुन्छ, मुटु भएपछि मन हुन्छ, त्यो जीवित भएपछि त्यसको केही भावनाहरू अवश्य हुन्छ कि। उनीहरूको त मिल्छ नि त, हामीले नबुझे पनि खान्छ। खान हेर उता, ए उता अब मेरो हिरोनी आउँछ कि हिरो आउँछ कि भनेर हेर्छ क्या। यसमा पनि कुटकुटके भावना छ, माया छ। ऊ छोरी मान्छे हो। खा, अहिले फेरि आउँछ त, काले आउँछ र तँलाई खानै दिनु त। कालेले मासु खान्छ पर गएर, तँ खान त खानु पाउँदैन। कहाँ यिनीको बेदान त। लु आमा छिटो। माया तिम्रै खोजी। यसरी तपाईँहरूले यसरी भात उब्रिँदा होइन बाहिर लिएर यी यसरी राखिदिनुहोस् कि चराचुरुङ्गीले खान्छ कि कुकुरले खान्छ। मैले त यो कुकुरलाई नै घरबाटै मैले उयोबाट ल्याएर दिएको हो, कुकुरबाटै लिएर उसकै भाग हो, मैले दिएको। यसलाई म जहिले दिन्छु, यहीँ बस्छ। तर उब्रेको अरू जुठो कुरो पनि म चाहिँ चराचुरुङ्गीहरूलाई यहाँ राखिदिन्छु, भित्रै पनि राखिदिन्छु, गेटभित्रै पनि। अनि पानी चाहिँ म जहिले खाना छैन भने पनि पानी चाहिँ मेरोबाट अवश्य हुन्छ। लु खाइसकिस्? ओ चुप लागेर बस अब। तेरो एउटा अब तेरो पनि लभ होला, ल्याउँछस् कि त्यो चाहिँ, अन्त खानु पाउँदैनस् क्या। यहाँ पानी छ, यी पानी खा, पानी खानुपर्छ। यहाँ पानी हुन्छ, यी पानी हामीले यति दिँदा के हुन्छ, हाम्रो के सबै जान्छ, सकिन्छ? नो नो, दिनुपर्छ, सबैले दिनुपर्छ। उहाँको खेतीपाती छैन। यहाँ चराहरूलाई म पानी राखिदिन्छु, चामल उता भित्र खाँदैछ। ल अब तिमीहरूले मेरो त्यो लुगामा चाहिँ टेक्दो रहेछौ नि त, अघि पनि दिन्छु, त्यस्तो चाहिँ हुँदैन क्या, त्यो चाहिँ हुँदैन। अब यिनीहरूलाई म यो भात कान्छीले खान्छ कि म यिनीहरूलाई अर्कै भात दिन्छु। ग्याङ छ, ग्याङ ग्याङ, लुगामाथि पनि ग्याङ। अब भयो